नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो इतिहासको पुस्तक अध्याय 11। दाउद सारा इस्राएलमाथि राजा भए। पद 1। तब सारा इस्राएल यसो भन्दै हेब्रोनमा दाउद कहाँ भेला भए, हेर्नुहोस्, हामी त तपाईको हाड र तपाईको मासु हौं। 2। अनि बितेको समयमा पनि साउल राजा हुँदा इस्राएललाई बाहिर डोर्याएर लैजानुहुने र भित्र ल्याउनुहुने तपाई नै हुनुहुन्थ्यो। अनि परमप्रभु तपाईका परमेश्वरले तपाईलाई भन्नुभएको थियो, तिमीले मेरो प्रजा इस्राएललाई गोठाला गर्नेछौ र तिमी नै मेरो प्रजा इस्राएलमाथि शासक हुनेछौ। 3। तब इस्राएलका सबै बुढा प्रधानहरू हेब्रोनमा राजा कहाँ आए अनि दाउदले हेब्रोनमा परमप्रभुको सामु उनीहरूसँग एउटा बाचा बाँधे। अनि सामुएलद्वारा भन्नुभएको परमप्रभुको वचन अनुसार उनीहरूले दाउदलाई इस्राएलमाथि राजाको रूपमा अभिषेक गरे। 4। अनि दाउद र सारा इस्राएल यरूशलेममा अर्थात् यबूसमा गए, जहाँ त्यस देशका बासिन्दा यबूसीहरू थिए। 5। अनि यबूसका बासिन्दाहरूले दाउदलाई भने, तपाई यसभित्र पस्न सक्नुहुने छैन। तर पनि दाउदले सियोनको गढी कब्जा गरे, त्यही दाउदको सहर हो। 6। अनि दाउदले भने, जस कसैले पहिले यबूसीहरूलाई प्रहार गर्छ त्यो प्रधान र कप्तान हुनेछ। तब सरुयाका छोरा योआबले पहिले चढाई गरे र प्रधान भए। 7। अनि दाउद त्यस गढीमा बसे, यसकारण तिनीहरूले त्यसको नाम दाउदको सहर राखे। 8। अनि उनले मिलोदेखि त्यसको वरिपरि चारैतिर त्यो सहर निर्माण गरे अनि बाँकी सहर योआबले मर्मत गरे। 9। यसरी दाउद बढ्दै गए र महान बने, किनकि सेनाहरूका परमप्रभु उनको साथमा हुनुहुन्थ्यो। दाउदका शूरवीरहरू। पद 10। अनि दाउदका शूरवीरहरू मानिसहरूका प्रधानहरू यिनीहरू थिए, जसले इस्राएलको विषयमा भनिएको परमप्रभुको वचन अनुसार दाउदलाई राजा बनाउनलाई सारा इस्राएलसँग उनको राज्यमा उनको साथमा आफूलाई बलिया तुल्याए। अनि दाउदका शूरवीर मानिसहरूको संख्या यो हो। कप्तानहरूका प्रधान हकमोनी यासोबाम थिए, जसले 300 को विरोधमा आफ्नो भाला उठाएर तिनीहरूलाई एकै समयमा मारेका थिए। 12। अनि उनको पछि अहोही दिदोका छोरा एलाजर थिए, जो 3 जना शूरवीर मानिसहरूमध्ये एक थिए। 13। तिनी दाउदसँग पसदम्मीममा थिए अनि लडाई गर्नलाई पलिस्तीहरू त्यहाँ भेला भएका थिए, जहाँ जौले भरिएको एक टुक्रा जमिन थियो अनि मानिसहरू पलिस्तीहरूको सामुबाट भागे। 14। त्यस जमिनको बीचमा खडा भएर उनीहरूले त्यो जमिन बचाए र पलिस्तीहरूलाई मारे अनि परमप्रभुले उनीहरूलाई ठूलो छुटकारा दिएर बचाउनुभयो। 15। अनि 30 जना कप्तानहरूमध्ये 3 जना तल चट्टानमा दाउद कहाँ अदुल्लामको गुफामा गए अनि पलिस्तीहरूको सेनाले रेपाईहरूको बेसीमा छाउनी हाल्यो। 16। अनि त्यस बेला दाउद एउटा गढीमा थिए। त्यस बेला पलिस्तीहरूको सेना चौकी बेथलेहेममा थियो। अनि दाउदले चाहना गरेर भने, अहो, कसैले मलाई बेथलेहेमको इनारको पानी पिउन दिए त, जो मूल ढोकानिर छ। 18। तब ती 3 जना पलिस्तीहरूको सेनाको बीचबाट छिरेर गए, मूल ढोकानिर भएको बेथलेहेमको इनारबाट पानी उघाए र त्यो लिएर दाउद कहाँ ल्याए। तर दाउदले त्यसबाट पिउन मानेनन्, तर त्यो परमप्रभुलाई चढाए। 19। अनि उनले भने, के म यस्तो काम गरौँ? मेरा परमेश्वरबाट मेरा निम्ति यो कदापि नहोस्। के म आफ्नो ज्यान खतरामा हालिदिने यी मानिसहरूको रगत पिउँ? किनकि आफ्ना ज्यान खतरामा हालेर यिनीहरूले यो पानी ल्याएका हुन्। यसैले उनले त्यो पिउन मानेनन्। यस्ता यस्ता कामहरू ती 3 शूरवीरहरूले गरे। 20। अनि योआबका भाइ अबिशै चाहिँ ती 3 जनाका प्रधान थिए, किनकि तिनले आफ्नो भाला 300 को विरोधमा उठाए, तिनीहरूलाई मारे। यसरी तिनले ती 3 जनाको बीचमा नाम कमाए।
21। ती तीनजनामा तिनी चाहिँ अरू दुई भन्दा बढी आदरणीय थिए, यसैले तिनी उनीहरूका कप्तान भए, तर पनि तिनी पहिलेको तीनजनाको स्तरमा पुगेनन्। 22। यहोयादाका छोरा बनायाह कब्सेलका एकजना वीर मानिसका छोरा थिए, जसले ठूला ठूला कामहरू गरेका थिए। तिनले मोआबका दुईजना सिंह जस्ता मानिसहरूलाई मारे अनि हिउँ परेको दिनमा तिनी तल गए र खाडलको बीचमा एउटा सिंह मारे। 23। अनि तिनले 5 हात उचाइ भएको एकजना ठूलो कदको मिश्रीलाई मारे अनि त्यस मिश्रीको हातमा तानको डन्डा जत्रो भाला थियो। अनि बनायाह एउटा लौरो लिएर तल त्यस कहाँ गए, त्यस मिश्रीको हातबाट त्यो भाला खोसे र त्यसलाई त्यसकै भालाले मारिदिए। 24। यस्ता यस्ता कामहरू यहोयादाका छोरा बनायाहले गरे र तीनजना शूरवीरहरूको बीचमा तिनको नाम चल्यो। 25। हेर, तिनी 30 जना भन्दा बढी आदरणीय थिए, तर तिनी पहिलेका तीनजनाको स्तरमा पुगेनन्। अनि दाउदले तिनलाई आफ्ना अङ्गरक्षकहरूमाथि अधिकारीको रूपमा नियुक्त गरे। 26। अनि सेनाहरूका शूरवीरहरू यिनीहरू थिए: योआबका भाइ असाहेल, बेथलेमका दोदाका छोरा एलहानान। 27। हरोरी समोत, पलोनी हेलेस। 28। टेकोई इकेसका छोरा इरा, अनातोती एबिएजर। 29। हुसाती सिबक्कै अहोइलै। 30। नातोपाती महरै, नातोपाती बनानाका छोरा हेलेद। 31। बिन्यामिनीहरूको गिबाका रिबैका छोरा इत्तै, पिरातोनी बनायाह। 32। गासाका खोलाहरूका हुर्रै, आराबाती अबिएल। 33। बहुरिमी अजमाबेत, सालबोनी एलियाहब। 34। गिजोनी हासेमका छोराहरू हरारी सागेका छोरा यनातान। 35। हरारी साकारका छोरा अहियाम, उरका छोरा एलिपात, मकेराती हेपेर, पोलोनी अहिया। 37। कर्मेली हेस्रो, एजबैका छोरा नारै। 38। नातानका भाइ योएल, हग्रीका छोरा मिभार। 39। अम्मोनी सेलेक, सरियाका छोरा योयाबका हतियार बोक्ने बोरोती नहरै। 40। यतेरी इरा, यतेरी गारेब। 41। हित्ती उरिया, अहल्लाइका छोरा जाबाद। 42। रुबेनीहरूका कप्तान रुबेनी सिलाजाका छोरा अदिना र तिनीसित 30 जना। 43। माकाका छोरा हानान र मित्ती योसापात। 44। अस्तराती उज्जयाह, अरोयरी होतामका छोराहरू सामा र यइएल। 45। सिमरीका छोरा यदियल, तिनका भाइ तिजी योआ। 46। मोआबी एलियल, एलानामका छोराहरू यरिब्बै र योसाप्याह अनि मोआबी इत्मा। 47। एलियल योबेद र मासोबायाही याइएल।